सहज तरिकाले बाटो पिच गराउन सक्यो भने हाम्रो वडा प्रतिनिधिसित नेपाल सरकार अब नगरपालिकाबाट कहीँ पहल गऱ्यो भने गऱ्यौँ। अब सिमेन्ट फ्याक्ट्रीलाई बाटो पिच गरेर सिमेन्ट फ्याक्ट्री हिँड्ने दिने टार्गेटमा हामीलाई बरु पिच चाहिएन, हामीले सिमेन्ट फ्याक्ट्रीको लोड गाडी अरू गाडी रोकेको होइन सर, हामीले बाटो रोकेको होइन, मात्रै सिमेन्ट फ्याक्ट्री चुनढुङ्गा बोकेको गाडी हामीले अरू पनि यहाँ भवन निर्माण हुन्छन्, टिप्परहरू आउन् जाउन्, त्यो गिट्टी बालुवाहरू ल्याउँछन्, तिनीहरूलाई रोकेको होइन, मात्रै चुनढुङ्गाको सिमेन्ट फ्याक्ट्रीको गाडीलाई हिँड्दा साह्रै ध्वनि प्रदूषण भयो, यो धुलो धुवाँ प्रशस्त भयो, हामीलाई यो दम खोकीको रुगाहरू लाग्ला, बुढाबुढीलाई बच्चाहरू सुत्न सकेन, झसङ झसङ भयो।
छोटो भन्ने रात परेछ।
हजुर
जिल्ला प्रशासन कार्यालयको जहाँ पहुँचवाला हुनुहुन्छ होइन, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबका पुऱ्याएर बाटो खोल्नु पऱ्यो नि त।
बाटो यो सर भनिसक्नुभयो, हाम्रो जनप्रतिनिधिले भन्नुभयो बाटो यही मात्र छैन, यो घोराही नगरपालिकामा त्यो सिमेन्ट सोनापुर सिमेन्ट थुप्रो अरू बाटो छन्, अरू बाटो धेरै छन् सर।
बाटो अरू छ त। एकछिन भनेपछि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ होइन, विकल्पको वैकल्पिक बाटो खोलेर गाडी सञ्चालन गरिदिनुहुन्छ।
त्यो सकिन्न सर, अहिले सकिँदैन। किन भनेपछि अहिले लकडाउन अवस्थामा मान्छेसँग चाहिँ अब जस्तै यहाँ रोक्यो, भोलि अर्कोले रोक्छ।
तपाईँको चाहिँ
हिजोको दिनमा के के भयो त्यो कुरा छोड्यौँ। अब चाहिँ हामीले चाहिँ केसम्म गर्न सक्छौँ भने तत्कालै चाहिँ यहाँ यो सिमेन्ट फ्याक्ट्री चाहिँ उसको गाडीको क्षमताभन्दा अथवा यो बाटोको क्षमताभन्दा कम लोड बोक्ने लगायत केही मिनट पछाडि केही डिस्टेन्स टाढा गरेर चाहिँ यो सामाजिक दूरी गरेर चाहिँ हिँड्न सक्ने बाटो चाहिँ खोल्नुपर्छ, खोलिन चाहिँ अनुरोध गर्न मैले चाहन्छु।
जनता मान्छ यो कुरो? जनता मान्दैन, मान्दैन। अध्यक्षज्यूबाट जनतालाई चाहिने कुनै पनि कुराको उत्तर आउन सकेन। अध्यक्षज्यूबाट कुनै पनि जनतालाई चाहिने कुराहरूको ठोस उत्तर आउन सकेन। जनता यो बाटो कुनै पनि हालतमा हिँड्न दिँदैन। तपाईँहरू दिन सक्नुहुन्छ, सक्नुहुन्न? सक्नु हुँदैन। हामी हाम्रो ज्यान जान्छ। कोरोना भन्दा डर हामीलाई यसको छ, कोरोना भन्दा डर हामीलाई टिप्परको छ। हामी टिप्पर हिँड्न दिँदैन यो बाटो।
एकछिन उहाँले समाधान गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? मेयर साहबसँग पनि केही कुरा सोधेर आउनु होला।
टोलवासीहरू ऋणी हो। हामी त्यो सिमेन्ट फ्याक्ट्रीलाई दिने हाम्रो टोलवासीले ठेक्का त ल्याएन होला नि अध्यक्षज्यू, होइन? र अर्को कुरा अध्यक्षज्यूले इन्कमको कुरा गर्नुभयो, सिमेन्ट फ्याक्ट्रीले त्योभन्दा बढी घाटा हाम्रो प्रत्यक्ष यो गाउँको मान्छेको स्वास्थ्यकोमा तपाईँ ख्यालबाड गर्नुभयो भने त्योभन्दा बढी घाटा तपाईँको यो गाउँको मूल्याङ्कन गर्नुहोस्, त्योभन्दा बढी घाटा छ। अध्यक्षज्यूले प्रशासनहरूलाई यो हामीसँग आएर ज्यादती गरेको यसमा पनि म अलिकति प्रस्ताउन म चाहन्छु। प्रशासनले नै यो सबै हल गरेरै हुने भएपछि हाम्रो जनप्रतिनिधिहरू के आवश्यक, आएर जसै बेला पनि आएर बाटोमा आएर तपाईँहरू खोल्नै पर्छ या गर्नै पर्छ भने अब त हाम्रो स्थानीय सरकार आइसक्यो, हाम्रो सिंहदरबार गाउँ गाउँ भन्ने एउटा नीति त्यो पनि हामीले मान्ने भनेको सबै तपाईँलाई सर्व हामीले पुल अफ चेन भन्नुभयो नि, त्यो भनेर हामीले गर्न सक्ने भनेको तपाईँले नै हो। हामी पुल मान्दैन, हामी त हाम्रो सर्व सत्ता भनेको तपाईँले।
तपाईँको सिमेन्टदेखि लिएर चाहिँ हरेक चाहिँ फ्याक्ट्रीहरू बन्द भयो भने यहाँको विकास निर्माण ठप्प हुन्छन्। विकास निर्माण गर्ने कसले हो त? तपाईँको चाहिँ मेसिन प्रयोग हुने ठाउँमा मेसिन होला, मेसिन प्रयोग नगर्ने ठाउँमा त मान्छेले नै काम गर्ने हो। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष हाम्रो चाहिँ साँच्चीकै सिमेन्टै नहुने अथवा सरिया नहुने अथवा कुनै बालुवा गिटी नहुने हो भने तपाईँको विकास कसरी हुन्छ? विकास नहुन बित्तिकै हाम्रो हातमा कसरी पैसा आउँछ? पैसा नआएपछि त हामी त रोगले मर्ने भोकले मर्ने अवस्था आउँछ के। त्यस कारणले गर्दा यो मलाई के लाग्छ भने माथिल्लो निकायको सरकारले यसरी चाहिँ यो नहोस् भनेर चाहिँ तपाईँको चाहिँ के अरे खोल्या हो
बिजुलीको बिल 40 करोड तिर्न बाँकी छ, त्यसले हामीलाई के आर्थिक टेवा दिन्छ? यो कुरामा अध्यक्षज्यू कसरी के अरे ढुक्क हुनुहुन्छ कि भोलि हामीलाई यो सिमेन्ट फ्याक्ट्री चल्यो भने हामीलाई आर्थिक समस्या पर्दैन र हामी भोकै मर्दैनौँ भन्ने कुरामा अध्यक्ष कसरी विश्वस्त हुनुभयो? 40 करोड बिजुलीको बिल सोनापुर फ्याक्ट्रीले तिरेको छैन, यहाँनिर आइरहेको छ।
यो जनताले झुक्क्याउने खेल हो नि त।
यो जनतालाई झुक्काउनेमा कसरी चाहिँ वडा हामी त झुक्क्यौँ, एउटा स्थानीय सरकार कसरी भुल पर्यो र कसरी झुक्क्यो? यसको
यो करिब यो आर्थिक सुन्नु
40 करोड रुपियाँ सोनापुर फ्याक्ट्रीले बिजुलीको बिल तिरेको छैन।
भोलि तिर्छ भने हामी दिन्छौँ, ल बिल तिर्छ भने हामी यो पनि दिन्छौँ। ल।
हुनुभएको छ भन्दा आफ्नो स्वास्थ्यको चिन्ताले उपस्थित हुनुभएको छ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु हजुरहरूलाई, वास्तवमा धेरै गुनासोहरू छन्, जनताको गुनासोहरू हुन्छन्, राख्नुपर्ने ठाउँमा राख्नु भएको छ, ठिक छ। तर चाहिँ कुरो के हो भने हिजो अस्ति साथीहरूले गुनासो पनि गर्नुभयो, अध्यक्ष आउनु भएन भन्ने कुरा पनि उठे। त्यो के हो त भन्दा अहिले साँच्चीकै यो विश्वव्यापी यो महामारी कारणले गर्दा धेरै ठाउँमा हामी डगाउनुपर्छ। अत्यन्त ठाउँमा चाहिँ हामी मिनट मिनटमा फोनहरू आउँछन्, हामी कुद्नुपर्छ। त्यस कारणले गर्दाखेरि हिजोको 2-3 दिन अगाडिमा मैले मेरा वडा सदस्यजीहरूलाई चाहिँ मैले पठाएको थिएँ। वडा अध्यक्षको नियम पालना गर्दै उहाँहरू चाहिँ आइदिनु भएको थियो। छलफल भयो होलान्, कुराहरू भयो होलान्, बहसहरू भयो होलान्, तर पनि समस्या हल भएन। तर कुरो के हो भने मित्रहरू, सबको आफ्नो आफ्नो दुखेसो छ। अझै कुरा गर्नुभयो दिदीबहिनीहरूले, सिमेन्ट फ्याक्ट्रीको चाहिँ ठुलो गाडी यहाँ चल्न पाउने, हाम्रो अटो चलाउन नपाउने, हामी काम गर्न नपाउने, हामी रोगले भन्दा भोकले मर्ने स्थिति भयो भन्ने कुराहरू राख्नु भएको छ। त्यो अत्यन्त चाहिँ साँच्चीकै हृदय छुने कुराहरू राख्नु भएको छ दिदीबहिनीहरूले। वास्तवमा अहिले यो लकडाउनको अवस्थामा पनि यो सिमेन्ट फ्याक्ट्रीको गाडी हिँड्नुको कारण के हो त भन्दा हामी प्रत्यक्ष या अप्रत्यक्ष हिसाबले हामीलाई थाहा छ यो धुलोको कारणले गर्दा, यहाँ यसको ध्वनिको प्रदूषणको कारणले गर्दा हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले भन्नुभएको छ हाम्रो घर परिवारमा समस्या भयो, डिप्रेसन हुन थाल्यो भन्नुभएको छ। त्यो वास्तविक हो। तर पनि कुरो के हो भने हामी यो अहिलेको नेपाल सरकारले लकडाउन गरिरहँदा यो लकडाउनको कारणले गर्दा साँच्चीकै ठुलै भयावह आउँछ कि भन्ने किसिमले अहिले 40-41वटा उद्योगहरू चाहिँ उसको नियमअनुसार खोल्नुपर्छ भनेर चाहिँ राखेको हुनाले चाहिँ त्यो त्यसरी चाहिँ टिप्पर हिँडेको हो। र अर्को कुरा के हो भने आम वडावासी जनताहरूले एउटा कुरा के म अनुरोध गर्न चाहन्छु भने सिमेन्ट फ्याक्ट्रीले चाहिँ सिमेन्टको कारोबार गरिरहँदा उसले पैसा कमाइरहँदा त्यसको प्रत्यक्ष या अप्रत्यक्ष लाभ कहीँ न कतैबाट यो अर्थतन्त्रको चाहिँ हामीलाई आउँछ। यो मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँहरूको चाहिँ बुझाइ कुरा होला। तर कुरो के हो भने जस्तै अहिले हाम्रो वास्तवमा हाम्रो नेपाल देश विदेशको अर्थतन्त्र अथवा रेमिटान्सबाट नै चलेको देश हो। अहिले इन्डियाबाट धेरै मान्छेहरू आउने लस्कर लागेको छ हाम्रो दाङ जिल्लामा, नेपालमै भनौँ। भोलि विदेशबाट पनि आउँछन् एक दिन। त्यस्तो अवस्थामा सबै हाम्रो नेपालीहरू देश विदेशमा जानुभएका नेपालीहरू नेपाल फर्किने हो भने विदेशले पनि उसको आय स्रोत, उसको कम्पनी चल्न सकेन भने सबै नेपालीहरू पठाइन्छ, यो निश्चित हो। त्यस्तो अवस्थामा यो अर्थतन्त्र अत्यन्त बिग्रिन्छ, अत्यन्त नाजुक हुन्छ। त्यस कारणले गर्दा हाम्रो नेपाली जनताहरूलाई झन् समस्या हुन्छ भन्ने सोचेर सरकारले अहिले तपाईँहरूले थाहा पाउनु भएको छ, पढ्नु भएको छ, पत्रपत्रिकामा हेर्नु भएको छ, बुढाको हिसाबले हेर्नु भएको छ होला जस्तो मलाई लाग्छ। 40-41वटा उद्योगहरू खोल्ने भनेर चाहिँ उसले भनेको हुनाले यो खोलेको हो जस्तो मलाई लाग्छ र हो पनि फेरि। त्यस कारणले गर्दा मैले छोटोमा हजुरहरूलाई के भन्न चाहेँ भने हामी 8 वर्षसम्म चाहिँ यो यसरी चाहिँ ध्वनि प्रदूषण भयो, धुलोको प्रदूषण भयो, हामी चाहिँ अत्यन्त मर्माहतमा छौँ। अन्त चाहिँ रोकिने हाम्रो नरोकिने भन्ने कुरा गर्नुभएको छ, यो वास्तविकता हो पनि फेरि। त्यस कारणले गर्दा म अनुरोध गर्न के चाहन्छु भने तपाईँहरूले अघि नै हाम्रो वडा सदस्यले भने जस्तै, हाम्रो डुल्लु अङ्कलले भने जस्तै, हामी त के हो भने सरकारको यो देशको सबैभन्दा पहिलो तल्लो स्तरको निकाय भनेको वडा जनप्रतिनिधि हो। त्यस कारण हामीले हाम्रो केशव भाइले भने जस्तै, केशव सदस्यज्यूले भने जस्तै हामी पनि पुलको काम गर्ने हो। त्यस कारणले गर्दा हामीले तपाईँहरूलाई भनेको कुराहरू चाहिँ हामीले हाम्रोभन्दा अलिकति माथिल्लो निकायमा पुर्याउने हाम्रो कर्तव्य हो र पुगाउँछौँ पनि। र अर्को कुरा म हजुरहरूलाई के भन्न चाहेँ भने यो वैकल्पिक बाटो निकाल्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै माग गर्नुभएको छ। वास्तवमा आफ्नो जीवनको, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने चिन्ताले नै तपाईँहरूले यो भन्नुभएको छ। यो कुनै चाहिँ नराम्रो कुरो चाहिँ होइन। तर पनि म के भन्न चाहेँ भने अघि पनि मैले भने हामी भनेको नेपाल सरकारको तल्लो निकायको जनप्रतिनिधि, तल्लो उसको, त्यस कारणले गर्दा हामी पनि नियममा सिस्टममा बाँडेका छौँ। हामीले जनताको स्वास्थ्य बिग्रिएको छ भन्ने बुझ्दा बुझ्दै पनि हामी बाटो बन्द गर्नुपर्छ भन्न हामी सक्दैनौँ, किनभने हामी पनि सिस्टममा बाँडेका छौँ, नियममा बाँडेका छौँ। बाटो बन्द गर्नुपर्छ भन्नेमा छैनौँ, किनभने अघि मैले भने यो अर्थतन्त्र
म रोकिहालेँ तपाईँलाई। भनेपछि यो बाटो खोल्नुपर्छ। एकछिन, नेपाल सरकारको नियममा कहीँ पनि कुनै पनि जनताले यो बाटोलाई चाहिँ रोक्न पाउँदैन, यहाँको स्थानीय जनताहरूले रोक्न पाउँदैन कहीँ पनि होइन।
हजुर हजुर होइन होइन
अवरोध गर्न एकछिन, नियममा कहीँ पनि के छ भनेपछि नियममा कहीँ पनि बाटो अवरोध गर्न पाउँदैन। यदि गरे कसैले पनि बाटो अवरोध गर्यो, बाटो छेक्यो भने कानुन होइन, एकछिन, कानुन रूपमा कारवाही हुन्छ।
हजुर
हिजो अस्ति पनि नेपाल सरकारको गृह मन्त्रालयले यो सूचना निकालेको छ होइन। अहिले छोटो समस्या यहाँको के हो भनेपछि हिजो अस्ति पनि प्रहरीको यहाँको उहाँसँग झडपै पर्न लागेको थियो, म पनि ठ्याक्कै आइरहेको थिएँ होइन। मैले हिजो अस्ति मात्रै यहाँको मेयर साहब माननीय अमर डाङ्गी सर र तपाईँको हरि पाठक जो सिमेन्ट खानीको उहाँ दुईजना राखेर मैले कुरा गरिसकेको थिएँ। मेयर साहबले के भन्नुभएको छ भनेपछि जिल्ला प्रशासन कार्यालय दाङ र दाङ र यहाँको स्थानीयसँग पहिले नै सम्झौता भइसकेको छ। 5 वर्षभित्रमा बाटो चाहिँ हामीले पिच गर्नेछौँ भनेर र उपल्लो निकायमा सिफारिस गर्नेछौँ भनेर कागज भएको रहेछ। उहाँसँग कागजै मलाई पढेर सुनाउनु भएको छ, त्यो कागजको भिडियो मसँग होला सायद होइन। अनि भनेपछि अहिलेको तत्काल समस्या यहाँ के देखाएको छु भनेपछि म ठ्याक्कै आइरहेको हुनाले होइन, अहिलेको समस्या के हो भनेपछि गाडी चाहिँ चल्न पाउनु पऱ्यो नि त, पऱ्यो होइन। नेपाल सरकारले चाहे जे भन्नुहोस्, वडा कार्यालयले जे भन्नुहोस्, जिल्ला प्रशासन कार्यालयले जे भन्नुहोस्, गाडी स्वतन्त्र रूपमा जो कुनै पनि बाटोमा चल्न पाउनुपर्छ। बाटो विकल्प कति छ? दुईवटा छ बाटो यहाँ पनि छ। अहिले घोराही उपमहानगरपालिकाले यो बाटो किन चलाउनु दिएको हो भनेपछि उताको बाटोमा मान्छे भिडभाड हुने भएर होइन, स्थानीयहरूलाई भनौँ न बजारमा भिडभाड हुने भएर टिप्परले चाहिँ यो बाटो दिएको हो। तर अहिले त विकल्प छ नि त, यो बाटो बन्द धुलो उड्छ बाटो भनेपछि बजारको बाटो त खुलो छ, खुल्ला छ। अहिले तपाईँले यो बाटो मात्रै हिँड्न नै पर्छ भन्ने कारण चाहिँ के, घोराइबाट किन नहिँडाएको नगरपालिकाबाट
होइन, मैले त्यस्तो भन्न खोजेको होइन, मैले कहाँनिर भन्नु।
होइन? अबको निकास अहिले तत्कालै सिमेन्ट खानी चालु हुनुपर्छ होइन।
हजुर
चालु गर्नुपर्छ, यही बाटो नै प्रयोग गर्छ भन्ने त होइन नि त।
हजुर हजुर।
घोराही बजारबाट तपाईँले हिँड्नलाई किन नसकेको भन्न खोजेँ मैले?
अनि मैले कहाँनिर बोलिरहेको थिएँ भने मैले तपाईँहरूको प्रश्न कहाँनिर पार्न, मैले तपाईँहरूलाई प्रश्न कहाँनिर पार्न खोजेको हो भने म तपाईँहरू जति दुखी हुनुहुन्छ त्यति दुखी म पनि छु। किनभने तपाईँहरूलाई जस्तै भनौँ न यो बाटो नहिँदा अर्को बाटो छ, त्यो तपाईँहरूले पनि बुझेको हो, हामीले पनि बुझेको, यहाँका उपस्थित हुनुभएको सबै सम्पूर्ण मित्रहरू बुझेको हो। तर मलाई लाग्छ मेरो घर यस्तो ठाउँमा छ जहाँ वैकल्पिक नदिन सक्ने बाटोमा छ होइन। मैले पनि ध्वनि प्रदूषण खाएको छु, अहिले मात्रै भर्खरै चाहिँ 2-3 वर्ष अगाडि त्यो हाम्रो घरको बाटो पिच भएको छ, धुलो चाहिँ खाइएको छैन, तर ध्वनि प्रदूषण चाहिँ भएको छ। तर पनि के हो भने मैले अघि नै भने हामी चाहिँ एउटा नियममा बाँटेको हुनाले अब भोलि यहाँ चाहिँ वैकल्पिक खोज्दा अर्को माथिको जनताले यस्तै चाहिँ बाटो बन्द गरेर अर्को खोज्दै भन्यो भने हामीले जवाब दिने बाटो छैन।
होइन, अहिले तत्काल सुन्नु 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 तत्काललाई के गर्न सकिन्छ भनेपछि प्रहरीको साथी पनि यहीँ हुनुहुन्छ होइन।
एकछिन, एक मिनट, एक मिनट। त्यस कारणले गर्दा
तत्कालको विकल्प, तत्काल सिमेन्ट खानीको गाडी चल्नुपर्छ, हाम्रो भनाइ चल्नुपर्छ, चल्न पाउनुपर्छ, उद्योग खोल्नुपर्छ।
हजुर
सरकारले निर्णय गरेको छ, उद्योग खोल्न भने हामी पनि बाँध्दैनौँ, सिमेन्ट आउँदैन भोलि गाह्रो छ होइन।
हो हो हो
उद्योग खोल्नको लागि के गर्नु पऱ्यो भने यो बाटोलाई तत्कालै यहाँको स्थानीय धुलो आउँछ, कोरोना छ, विविध कारणले रोके पनि तत्कालै उताबाट सिमेन्टको गाडी तपाईँ किन चलाउनु? तपाईँ वडा यहाँको त राजै हो नि त, स्थानीय सरकारको प्रतिनिधि हो नि त तपाईँ होइन।
हजुर हजुर।
यो बाटो बन्द गरेको बेला यहाँको सिमेन्ट कारखानालाई अहिले तत्काल यताबाट बन्द, यताबाट चलाउनुहोस् भनेर तपाईँहरूले त कदम चाल्न सक्नु भएन नि। यतो दिन यहाँको मेयर साहबले भन्नुपर्ने होइन। घोराइबाट नचल्नुका हुने घोराइको मान्छेले निर्णय गरिसके यो बाटो हामी गाडी चल्न दिन्नौँ, यो बाटो जसले गाडी चलाउँछ भनेर फेसबुक हालिसकेका छन्। तपाईँले पहल गर्नु भएन नि त, कारण के भन्न खोजेँ मैले
अरे होइन, मैले पहल त गरेकै हो होइन, मैले चाहिँ सदस्यहरूलाई पठाएको हो। अब बिर्कन यहाँ चाहिँ चलाइदिँदा भन्न सक्ने भन्नुहुन्छ भनेपछि आज पनि हामी चाहिँ के अरे सदस्यहरूलाई पठाएको थिएँ होइन। सदस्यहरूबाट कुरा के आयो भने अब हामी चल्न दिन्नौँ भन्ने कुरा आइसकेपछि हामी मेयर साहब कहाँ भन्यौँ, मेयर साहबले चाहिँ यहीँ बोलाउनु पर्छ, हामी 3 बजी टाइम दिन्छु भनेर भनिसकेपछि यहाँका साथीहरू जानु भएन। त्यो हामी रिपोर्ट गरिरहेका छौँ मेयर साहबसँग, अहिले भर्खर मात्रै बस्यौँ मेयर साहबसँग। तपाईँको चाहिँ 1-1.5 घन्टा बसेर मेरो एकजना हरिबहादुर घरती वडा सदस्यसहित त्यहाँ बसेर चाहिँ छलफल गरेका छौँ। अब त्यसरी चाहिँ गर्न हुँदैन, हामी समस्या हलतिर जानुपर्छ, तर चाहिँ बाटो रोक्नुपर्छ भन्ने चाहिँ होइन भन्ने किसिमको चाहिँ आइसकेपछि अब निकासा के हो भने निकासा पनि यही हो भने चाहिँ हामी दिन सक्दैनौँ होइन।
भने समस्या हल गर्नलाई अबको निकास चाहिँ के, अबको निकास चाहिँ के
किनभने अब निकासा भनेको त के हो भने कि त वैकल्पिक बाटो दिन सक्नु पऱ्यो होइन। वैकल्पिक बाटो दिन सक्ने अहिले हाम्रो कुनै पनि चाहिँ मैले भने हाम्रो चाहिँ त्यो अहिलेको चाहिँ त्यो कहीँ सोच बनाइएको छैन, बोल्न सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा एकछिन सुन्नुहोस्,
भनेपछि यहाँको सुन्नु, भनेपछि यहाँको स्थानीयलाई कन्भिन्स गरेर केही दिन भए पनि बाटो खुलाएर यो बाटोलाई पिच गराउने पहल गर्नुहुन्छ हजुरले?
त्यो त यस
यहाँको माग चाहिँ पिच गर्ने हो, गाडी हिँड्न नदिने होइन। फेरि मैले बुझाएसम्म यहाँको अस्ति यहाँको स्थानीय भने बाटो पिच हुनुपर्छ भन्ने।
होइन, हाम्रो सम्झौता सकिसकेको, हामी कुनै हालतमा हिँड्नै नदिने हो के।
होइन सर, एकचोटि अब हामीलाई पिच चाहिएन सर, एकैछिन पक्ष
हामी जनताले हिँड्न नदिएपछि अध्यक्षज्यूले एक्लै हिँड्न दिनुहुन्छ भने उहाँले दिनुहुन्छ?
अब एकछिन चुप लाग्दा अब हामीलाई पिच चाहिएन, मात्रै हाम्रो यो हामीलाई साह्रै यो सिमेन्ट फ्याक्ट्रीले धुलो धुवाँ प्रदूषणको कारणले बाटो यही बाटो ठिक छ।
सुन्नुहोस्, हामी जनताले हिँड्न दिँदैनौँ भने अध्यक्षज्यूले एक्लै दिनुहुन्छ भने दिनुहुन्छ हिँड्न यो बाटो। हामी त रोक्छौँ।
हामीले एकैछिन मलाई भनिदिनु, पालो पालो भन्नु।
पालो पालो बोल्नुहोस्,
अनि अब हामीलाई ठिक छ, हामीले सहज तरिकाले बाटो पिच गराउन सक्यो भने हाम्रो वडा प्रतिनिधिसित नेपाल सरकार अब नगरपालिकाबाट कहीँ पहल गऱ्यो भने गऱ्यौँ। अब सिमेन्ट फ्याक्ट्रीलाई बाटो पिच गरेर सिमेन्ट फ्याक्ट्री हिँड्ने दिने टार्गेटमा हामीलाई बरु पिच चाहिएन। हामीले सिमेन्ट फ्याक्ट्रीको लोड गाडी अरू गाडी रोके होइन सर, हामीले बाटो रोके होइन, मात्रै सिमेन्ट फ्याक्ट्री चुनढुङ्गा बोकेको गाडी हामीले अरू पनि यहाँ भवन निर्माण हुन्छन्, टिप्परहरू आउन् जाउन्, त्यो गिट्टी बालुवाहरू ल्याउँछन्, तिनीहरूलाई रोके होइन, मात्रै चुनढुङ्गाको सिमेन्ट फ्याक्ट्रीको गाडीलाई हिँड्दा साह्रै ध्वनि प्रदूषण भयो, यो धुलो धुवाँ प्रशस्त भयो, हामीलाई यो दम खोकीको रुगाहरू लाग्ला, बुढाबुढीलाई बच्चाहरू सुत्न सकेनन्, झसङ झसङ भयो।
सुन्नु न, छोटो छोटो भने रात परेको छ, छोटो भन्नुहोस्।
हजुर, त्यो भए हुनाले हजुर
सुन्नु न, कानुन रूपमा तपाईँहरूले कुनै पनि ठाउँमा बाटो गल्ली पनि बन्द गर्न पाउन्न, यो कानुनले रोक्न। तपाईँले प्रहरीले दमन गरेर पनि प्रहरीले पुरै नेपाल सरकारले यहाँदेखि तल चोकदेखि यहाँसम्म सायद सुरक्षा दिएर पनि टिप्पर चलाउन पाउँछ, कानुनमा त्यो छ कि कानुनले रोक्न पाउँदैन भन्ने छ।
हजुर,
तर तपाईँहरू के गर्छ, विकल्प के अब?
हो, कानुनले रोक्न पाउँदैन त्यो ठिकै छ। नेपाल सरकार लाग्यो भने हाम्रो केही नलाग्ला भोलिको।
त्यो त यो कुरा जनप्रतिनिधिले फेरि
अरू ठाउँमा किन रोक्यो त? यो ठाउँमा मात्रै
सुन्नुहोस्,
हो, यो कुरा जनप्रतिनिधिले जिल्ला प्रशासन कार्यालयको जहाँ पहुँचवाला हुनुहुन्छ होइन, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबका पुऱ्याएर बाटो खोल्नु पऱ्यो नि त।
किन रोक्यो?
बाटो यो सर भनिसक्नुभयो, हाम्रो जनप्रतिनिधि भन्नुभयो बाटो यही मात्र छैन, यो घोराही नगरपालिकामा त्यो सिमेन्ट सोनापुर सिमेन्ट थुप्रै अरू बाटो छन्, अरू बाटो धेरै छन् सर।
बाटो अरू पनि छ त। एकछिन भनेपछि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ होइन, विकल्पको वैकल्पिक बाटो खोलेर गाडी सञ्चालन गरिदिनुहुन्छ।
त्यो सकिन्न सर, अहिले सकिँदैन। किन भनेपछि अहिले लकडाउनको अवस्थामा मान्छेसँग चाहिँ अब जस्तै यहाँ रोक्यो भोलि अर्कोले रोक्छ यसरी होइन, किनभने स्वास्थ्यसँग सबैको चिन्ता छ नि त, अर्कोले रोक्छ। त्यसकारण चाहिँ सधैँ सबै जताततै यसरी बाटो बन्दै गर्दा जाँदा जनताहरू चाहिँ चिन्ताले चाहिँ अगाडि बढिरहँदा त तपाईँ चाहिँ सधैँ सबै ठाउँमा चाहिँ यो बाटोमा चाहिँ तपाईँको भिडभाडमा चाहिँ समाधान गर्दै अथवा चाहिँ उहाँको समस्या हल गर्दै हिँड्न जाने सक्ने अवस्था छैन अहिले। त्यस कारणले गर्दा तपाईँको अहिलेको अवस्था मैले त हजुर यहाँहरू अझै पनि के म अनुरोध गर्न चाहन्छु भनेपछि वैकल्पिक बाटो खोज्ने भन्ने कुरा के हो त भन्दा हामीले पनि माथि पुऱ्याउने कुरा होइन। भोलि वैकल्पिक बाटो खोज्न हामीभन्दा माथि निकाली खोज्छ भने हामीले पनि एउटा त्यहाँसम्म चाहिँ पुर्याउने कुरा हो। तर अहिले म अनुरोध गर्न के चाहेँ भने हाम्रो आम यहाँ वडावासी यहाँका गण्यमान्य मित्रहरू मैले अनुरोध के गर्न चाहन्छु भने तपाईँको लकडाउनपछि वैकल्पिक बाटो कहाँ खोज्न जाने, के कसो गर्ने, छलफल बस्ने कुरा एउटा पाटो रह्यो। तर अहिले साँच्चीकै कोरोनाको कारणले गर्दा हामी साँच्चीकै भोलि अर्थतन्त्रको कारणले गर्दा हामी चाहिँ भोलि भोभोकै मर्ने स्थिति भयो हुनुभन्दा त मैले के भन्छु भने यहाँको समस्या अहिले चाहिँ तत्कालको चाहिँ ध्वनि प्रदूषण कम गर्ने अनि तपाईँको चाहिँ के अरे धुलोको प्रदूषण कम गर्नको लागि चाहिँ के गर्नुपर्छ, वडाको तर्फबाट कहाँ गएर भन्नुपर्छ, समन्वय गर्नुपर्छ, त्यो गर्ने ठाउँ एउटा पाटो रह्यो। त्यस कारण अहिले वैकल्पिक बाटो यहाँ दिन्छु वहाँ दिन्छु भनेर चाहिँ म भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु तपाईँको चाहिँ हिजोको दिनमा के के भयो त्यो कुरा छोड्यौँ। अब चाहिँ हामीले चाहिँ केसम्म गर्न सक्छौँ भने तत्कालै चाहिँ यहाँ यो सिमेन्ट फ्याक्ट्री चाहिँ उसको गाडीको क्षमताभन्दा अथवा यो बाटोको क्षमताभन्दा कम लोड बोक्ने लगायत केही मिनट पछाडि केही डिस्टेन्स टाढा गरेर चाहिँ यो सामाजिक दूरी गरेर चाहिँ हिँड्न सक्ने बाटो चाहिँ खोल्नुपर्छ, खोलिन चाहिँ अनुरोध गर्न मैले चाहन्छु।
जनता मान्छ यो कुरो? मान्दैन। जनता मान्दैन, मान्दैन। अध्यक्षज्यूबाट जनतालाई चाहिने कुनै पनि कुराको उत्तर आउन सकेन। अध्यक्षज्यूबाट कुनै पनि जनतालाई चाहिने कुराहरूको ठोस उत्तर आउन सकेन। जनता यो बाटो कुनै पनि हालतमा हिँड्न दिँदैन। तपाईँहरू दिन सक्नुहुन्छ सक्नुहुन्न? सक्नु हुँदैन। हामी हाम्रो ज्यान जान्छ। कोरोनाभन्दा डर हामीलाई यसको छ, कोरोनाभन्दा डर हामीलाई टिप्परको छ। हामी टिप्पर हिँड्न दिँदैनौँ यो बाटो।
एकछिन उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? मेयर साहबसँग पनि केही कुरा सोधेर आउनु होला, एकछिन सर्टकटमा राखिदिनु।
ठिक छ।
रात परिसक्यो।
यस्तो हो, अब मेयर साहबले चाहिँ के भन्नु भने अब त्यहाँका चाहिँ
एकछिन घोराही महानगरपालिकाको मेयर साहबसँग उहाँले सल्लाह गरेर पक्कै पनि आउनु भएको छ होइन।
हजुर
छोटोमा राखिदिनुहोस् किन रात परिरहेको छ, यो महामारीको बेला हो होइन, एकदम भिडभाड पनि लागिरहेको छ। सर्टकटमा यस्तो छ, नगरपालिकाको वडा कार्यालय अथवा घोराही महानगरपालिकाले यो बाटोलाई हिजै अस्ति नै वडा कार्यालयको इन्सपेक्टर साहबले भनिसक्नु भएको छ, हामी त सुरक्षा दिएर पनि उद्योग सञ्चालन गर्नुपर्छ भनेर उहाँले आफ्नो भोइस दिइसक्नु भएको छ र भनिसक्नु भएको छ। भनेपछि उपमहानगरपालिकाले वैकल्पिक के सोचेको छ सर्टकटमा भनिदिनु, किनकि रात परिसकेको छ, हो हल्ला गर्दा राम्रो हुँदैन यहाँ।
वैकल्पिक अहिले केही पनि सोचेको छैन सर। हामी अहिले भर्खर मैले पनि भने मेयर साहबसँग 1-1.5 घन्टा बस्यो। यो विषयमा चाहिँ मैले के जानकारी गराएँ भने यहाँका गण्यमान्य र बुद्धिजीवीहरूलाई चाहिँ 4-5 जना बसेर छलफल गरौँ, त्यसको निकास के गर्नुपर्छ गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो होइन मेयर साहबले चाहिँ। अनि फेरि साथीहरू चाहिँ यहाँ जानुपर्छ भनिसकेपछि एकपल्ट फेरि साथीहरूले मलाई फोन गरेर बोलाउनु भयो, त्यसपछि आएको हो होइन। कुरो के हो भने अहिले वैकल्पिक बाटोलाई चाहिँ कहीँ केही गर्ने भन्ने कुरा चाहिँ कहीँ हामीले चाहिँ बोल्न सक्ने अवस्था चाहिँ छैन।
भनेपछि वैकल्पिक बाटो तपाईँको कुनै विकल्प छैन, अहिले तत्कालै सिमेन्ट खानी बन्द हुन्छ, यो बाटो हिँड्न पाउँदैन गाडी।
अब यस
वडाको के छ, वडाको पनि एउटा होला नि, वडाको तत्कालै के भने जनतालाई चाहिँ आफ्नो हातमा राखेर अथवा के गरेर बाटो सञ्चालन गर्ने या नगर्ने, दुइटामा एउटा विकल्प त होला नि। अहिले के सोच्नु भएको, तपाईँ त यहाँको स्थानीय सरकारको प्रतिनिधि नै हो होइन, तपाईँले यहाँको वडाको बासीले खुसी बनाएर अथवा के गरेर पनि गाडी त सञ्चालन गर्न पर्छ, कुनै पनि हाल्नुपर्छ, यो बाटो चाहे दोस्रो बाटो, तपाईँको यहाँ वडाको निर्णय चाहिँ के छ?
हजुर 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 हो, अब यस्तो छ, अब हामी यही विषयमा बसेर छलफल गरेर निर्णय चाहिँ गरिसकेको चाहिँ अवस्था चाहिँ छैन वडाको तर्फबाट होइन। तर हामी बिचमा चाहिँ मौखिक चाहिँ बस्छौँ, छलफल गर्छौँ होइन। तर कुरो के हो भनेपछि मैले चाहिँ के भन्न चाहेँ भने तपाईँको अहिलेको अवस्थामा हामी चाहिँ यो विश्व महामारी रोगको कारणले गर्दा हामी यस्तो सङ्कटमा परिरहेको बेलामा अब भनौँ न अहिले तपाईँको यति धेरै मान्छे त पुरै छाड्यौँ, 4-5 जना गएर चाहिँ त्यहाँ तपाईँको प्रमुखसँग अनि सिडिओ साहबसँग गएर चाहिँ बस्ने समय नै छैन के, समय नै होइन यो। त्यस कारणले गर्दाखेरि अहिले वैकल्पिक बाटोको लागि चाहिँ छलफल गर्न जाने भन्ने कुरा चाहिँ सम्भव होला जस्तो मैले देख्दैन। अब ठिक छ, अब मैले त के भन्छु भने अब अनुरोध मैले के गर्छु भने अहिले लकडाउन अवधिसम्म चाहिँ कसरी डिस्टेन्स सामाजिक दूरी पार गरेर हुन्छ कि अथवा त्यहाँको लोड अलिक कम बोकेर हुन्छ कि के गरेर हुन्छ, लकडाउनसम्म चाहिँ यो बाटो खोल्ने अनि चाहिँ त्यसपछि चाहिँ बसेर छलफल गरेर बहस, छलफलपछि निस्किन्छ नि। अब यो बाटो हिँड्न नदिने हो भने त्यतिखेर चाहिँ कुरा एउटा पाटो रह्यो। तर चाहिँ के हो भनेपछि अहिले साँच्चीकै यो देशमा चाहिँ हामी रोग सँगसँगै लडिरहेका छौँ। भोलि चाहिँ हामी चाहिँ रोग एकापट्टि समस्या छ, अर्को कुरा हामी भोगभोगै मर्ने स्थिति नहोस् भनेर चाहिँ यो वास्तवमा चाहिँ सरकारले यो नीति ल्याओस् मलाई।